नमस्ते। सायद यो समय दुनियाँको इतिहासको पुरै उथलपुथल हुने अथवा इतिहासको नक्सा बदलिने, स्वरूप बदलिने, मूल्य मान्यता बदलिने एउटा अभूतपूर्व समयबाट हामी गुज्रिरहेका छौँ। यति बेला संसारमा विचारका बहसहरू, दृष्टिकोणका बहसहरू, चिन्तनका बहसहरू, मूल्य मान्यताका बहसहरू मात्रै छैनन्, घनघोर युद्ध पनि सुरु भएका छन् जसको कुनै पनि टुङ्गो लाग्ने सम्भावना देखिँदैन। र त्यसको प्रकृति हेर्दा त्यो एउटा निर्णायक युद्ध बिना कतै त्यसले विश्राम पाउने सम्भावना पनि देखिँदैन। यस्तै खालको एउटा दुर्भाग्य बेहोरेको छ इजरायलले। त्यसो त यहुदीहरू स्वभावैले आततायी र अहंकारी हुन्छन्, विश्वभरि त्यसरी चिनिन्छ उनीहरूलाई। त्यसमा इजरायलको सत्तामा नेतन्याहु जस्तो कट्टरपन्थी उग्र व्यक्ति सत्तामा आउनु नै इजरायलीहरूको एउटा दुर्भाग्यको विषय बन्दै गएको छ। र सायद इजरायलीहरूले यो कल्पना गरेका थिएनन् र यो जो घटना अहिले भइरहेको छ अभूतपूर्व छ, अकल्पनीय छ। यो अनुमान कसैले गरेको पनि थिएन। इजरायल यसरी दलदलमा फस्ला, यसरी चाहिँ भासमा चाहिँ जाला र उम्किने कुनै बाटो नपाउला भन्ने अनुमान कसैले पनि गरेका थिएनन्। यसले हमास, हेजबुल्ला अथवा इरानका केही नेतृत्वका मान्छेहरू मारेर युद्ध जितिन्छ भन्ने सपना देखेको थियो र त्यो सपनाबाट यो बर्बर व्यक्ति हत्यामा केन्द्रित भयो। सुरुदेखि गुन्डागर्दीको एउटा पच्दै नपच्ने शैली, अर्काका देशमा जबरजस्ती चाहिँ हमला गर्ने, कुनै देशको सार्वभौमता नमान्ने, त्यो सिरियामा पनि हमला गरेको छ, इरानमा पनि हमला गरेको छ, लेबनानमा गरेको छ अथवा अन्यत्र पनि गरेको छ। यसको स्थापना भएदेखि नै यहुदीहरूको काम भनेको उनलाई मन नपर्नेहरूमाथि जबरजस्ती हमला गर्ने। त्यसलाई राष्ट्रसङ्घका नियमले पनि काम गरेनन्, अन्तर्राष्ट्रिय कानुनले पनि काम गरेनन्। सायद कुनै पनि चिजको एउटा सीमा हुन्छ र त्यो सीमापछि एउटा अतिको बिन्दु आउँछ। त्यो अतिले सबैको चाहिँ तपाईँको पतन सुरु गर्छ, सबैको विनाश सुरु गर्छ। यसले हमास र हिजबुल्लाका केही मुख्य नेताहरू मार्यो, त्यसमा यो सफल भयो। तर पछिल्ला घटनाहरू हेर्ने हो भने अब दुर्दशा चाहिँ तपाईँको यहुदीहरूको सुरु भएको छ र गएको यो 10-15 दिन यता यति ठुलो नोक्सानी भएको छ। विशेष गरिकन यो गएको एक महिना अगाडिको इरानको जो हमला भयो, त्यो हमलापछि हिजबुल्ला र हमासले यसरी हमला सुरु गरेका छन् कि इजरायलले उनीबाट हुने हमलाको क्षतिबाट तपाईँको एउटा उन्मुक्ति पाउन सकिरहेको छैन अथवा त्यो क्षतिलाई रोक्नै सकिरहेको छैन। उसका सैन्य ठेगानाहरू त्यत्तिकै नोक्सान भएका छन् र पछिल्लो रणनीति हेर्ने हो भने हमासले होइन, हिजबुल्लाले इजरायलका नागरिक बस्तीहरूलाई निशाना बनाउन सुरु गरेको छ। सायद मलाई लाग्छ अब यो उसले किन गर्यो त भन्छ भने यहुदीहरूले जसरी बर्बरतापूर्वक, क्रूरतापूर्वक जो सर्वसाधारण मारे, फिलिस्तिनीहरू मारे, त्यो विषय दण्डको विषय भएन। अन्तर्राष्ट्रिय रूपमा कुनै निकायले त्यो मुद्दा अगाडि बढाएन। अब त्यसकारणले अब त्यो बाटो यहुदीहरूलाई मात्रै खुला रहने र अरूलाई चाहिँ त्यसमा बारबन्देज हुने कुरा पनि थिएन। सायद यो दुनियाँले जुन रवैया अपनायो, विशेष गरेर राष्ट्रसङ्घको नामको एउटा शिखण्डी मञ्चले जुन तमासा हेरेर बस्यो, त्यसकै प्रतिक्रिया हो। यो जरुरी पनि थियो, यो चाहिँ हुन अपरिहार्य पनि थियो। हिजबुल्लाले नागरिक क्षेत्रमाथि हमला सुरु गरेको छ र पछिल्ला दिन तपाईँको सारा अन्तर्राष्ट्रिय मिडिया हेर्ने हो भने झनै झनै कसैले 11 जना मारिएको तपाईँको रिपोर्ट दिइरहेका छन्, कसैले 7 जना मारिएको रिपोर्ट दिइरहेका छन्, फरक फरक ठाउँमा कसैले 4 जना मारिएको रिपोर्ट दिइरहेका छन्। तर यहुदीहरू दिनदिनै मरिरहेका छन् र उनको सामरिक क्षेत्रमा पनि त्यत्तिकै ठुलो नोक्सानी हुँदै गएको छ। अब त्यसलाई रोक्न सक्ने कुनै सम्भावना छैन र मध्यपूर्व यस्तो भयो कि त्यो अब जानी वा नजानी अमेरिकाको काल पनि बन्दै गयो। मैले तपाईँहरूलाई यो इजरायलसँग जोड्नको निम्ति मैले अब पूर्वी युरोपको एउटा घटनाहरू सुनाउँ। अहिले युक्रेनलाई लिएर अमेरिकाको डेमोक्रेटहरूको बिचमा आरोप प्रत्यारोप सुरु भएको छ। अहिले बाइडेनहरूले भित्र, त्यो बाहिर होइन कि सार्वजनिक रूपमा होइन कि भित्र युक्रेन द्वन्द्वलाई रुससँग फसाएको, अमेरिकालाई रुससँग फसाएको भनेर बाराक ओबामामाथि आरोप लगाउन सुरु गरेका छन्। बाराक ओबामाको पालामा जो युक्रेनमा यानुकोभिचको होइन एउटा अपदस्थ गर्ने अत्यन्तै अपराधिक खेल अमेरिकनहरूले गराए, त्यो नै अमेरिकाको दुर्दशा हो। हामी बडो चाहिँ तपाईँको अप्ठ्यारो ठाउँमा गएर फस्यौँ र यो चाहिँ काम ओबामाले गर्यो भनेर अहिले आरोप ओबामामाथि लाग्न सुरु भएको छ। र त्यही सम्भवतः इजरायलमाथि पनि लाग्ला, किन भन्छ भने इजरायललाई यति बर्बर बनाउने, यहाँसम्म ल्याउने अमेरिकनहरू हुन्, यसमा कुनै पनि शङ्का छैन। अब यसले कुन रूप लिन्छ अहिले भन्न सकिन्न, तर अब बिस्तारै बिस्तारै युद्ध जुन शैलीमा जाँदैछ, किन हिजबुल्लाह र हमासले पनि आफ्नो शैली धेरै परिवर्तन गरेका छन् र अब झन्नै झन्नै गुरिल्ला युद्ध सुरु भइसकेको छ, जसलाई थेग्न अमेरिका र इजरायललाई अब सम्भव छैन। त्यो नियमित युद्धमा उनीहरू बलिया थिए, किन हतियार उनीसँग बढी थिए, उनीसँग चाहिँ युद्धक विमानहरू थिए, बमवर्षकहरू थिए, आदि इत्यादि मिसाइलहरू थिए, तर गुरिल्ला युद्धमा उनीहरूलाई चाहिँ अब जित्न सम्भव देखिन्न। अर्कोतिर हुथीले आफ्नो शक्ति जबरजस्त रूपमा प्रदर्शन गरिरहेको छ। लामो दूरीका तपाईँको क्षेप्यास्त्रहरू, हाइपरसोनिक मिसाइलहरू हानिरहेको छ, लगातार हानिरहेको छ। र हुथीले जुन दिनदेखि लाल सागरमाथि आवागमनमा प्रतिबन्ध लगायो, त्यो विशेष गरिकन इजरायलसँग सम्बन्धित मालवाहक जहाज वा चाहिँ कुनै युद्ध प्रयोजनको निम्ति जाने चाहिँ तपाईँको जहाजहरूमाथि जो प्रतिबन्ध लगायो, त्यसपछि उसले 3वटा मालवाहक जहाजलाई त पुरै डुबाइ नै सकेको छ, समुद्रमा डुबाइसकेको छ। र समाचारमा आए अनुसार 11वटा भन्दा बढी चाहिँ तपाईँको जहाजहरू नराम्रोसँग क्षतिग्रस्त भएका छन्। कैयौँ जहाजहरू उसले कब्जा गरेको छ र 2-3 दिन अगाडि मात्रै पनि एउटा जहाजमा विध्वंसकारी हमला गरेको छ। अमेरिका र ब्रिटिस मिलेर हुथीका ठेगानाहरूमा हमला त गरे, तर हुथीलाई नियन्त्रण गर्न सक्ने, उसको शक्ति चाहिँ तपाईँको समाप्त पार्न सक्ने सम्भावना कहीँ पनि देखिन्न। जति अमेरिकन र ब्रिटिसहरूले हमला गर्दैछन्, त्यति हुथीको हमलाको दायरा र त्यसको स्तर बढ्दैछ। अब यसले के देखाउँछ भन्दाखेरि दुनियाँ एउटा अनिश्चितताको बाटोमा अब गयो, दुनियाँ अनिश्चितताको बाटोमा गयो। युक्रेनलाई बहाना बनाएर रुससँग जो उनले न्यु खोजे, त्यो न्यु त कसरी अब अगाडि बढ्यो त भन्छ भने सम्भवतः अब उसको अन्त्य, उनीहरूको अन्त्य नभइकन अब यिनी जति पनि द्वन्द्वहरू उठ्छन्, युद्धहरू उठ्छन्, अब यिनको कसैको पनि निकास चाहिँ मैले चाहिँ तपाईँको देख्दिनँ। म पहिले अहिले भइरहेका केही समाचार, विशेष गरेर यो 8-10 दिन यता आइरहेका केही समाचारहरू वाचन गर्छु र अलिकति म त्यसको संश्लेषण गर्ने कोसिस गर्छु। अल मायादिन, यो चाहिँ हिजबुल्लाको मिडिया हो, यसले लेखेको छ, nearly 1 kilo Israeli military casualties, 42 tanks lost in South Lebanon. दक्षिण लेबनानमा मात्रैको कुरा हो यो, होइन, पुरै इजरायलभरि होइन। दक्षिण लेबनानमा जो इजरायल घुस्न कोसिस गर्यो र त्यहाँ हमला गर्यो, अब त्यसपछि हिजबुल्लाको हमलामा 1000 इजरायली सेनाहरू लड्नको निम्ति पुरै असक्षम हुने गरी घाइते भएको र 42वटा ट्याङ्कहरू चाहिँ हिजबुल्लाले नष्ट गरेको भनेर अल मायादिनले समाचार दिएको छ। र जति सेन्सर गर्न खोजे पनि यो यहुदी मिडिया र पश्चिमी मिडियाले यसलाई कुनै न कुनै रूपमा लेखि नै रहेका छन्। इजरायलले त आफ्नो आधिकारिक सरकारी बयानका रूपमा केही दिन अगाडि एउटा वक्तव्य जारी गरेको थियो, जसमा 790 झनै झनै 900 इजरायली सैनिकहरू मारिएको तथ्याङ्क त्यसले दिएको छ गएको एक वर्ष यता हमासको हमलापछि। अब त्यो तथ्याङ्क उसले धेरै लुकाएर सेन्सर गरेर दिएको तथ्याङ्क हो। उसले स्वीकार गरेको तथ्याङ्कले पनि भन्छ यहुदीहरू हजारौंको सङ्ख्यामा मारिएका छन् र अब यहुदी विरोधी अथवा इजरायल विरोधी मिडियाको समाचार हेर्ने हो होइन, जस्तो इरानका चाहिँ तपाईँको मिडियाहरू, लेबनानका मिडियाहरू अथवा चाहिँ हिजबुल्लाहका मिडियाहरू हेर्ने हो भने 1 लाखभन्दा बढी इजरायली सेनाहरू अब युद्धमा फर्केर काम गर्न नसक्ने गरी अङ्गभङ्ग भएका छन्, घाइते भएका छन्। अब अर्को एउटा समाचार एबिसी न्युज, यो पश्चिमा मिडिया हो। 7 people killed in Israel by rocket fire from Lebanon.
लेबनानबाट हिजबुल्लाले फायर गरेको रकेट, हानेको रकेटबाट 7 जना मानिसहरू मारिए। यो सर्वसाधारणको कुरा हो यो, होइन? मैले जो तपाईँले भनेको थिएँ यसले 7 जना भनेको छ, तर पछिल्ला मिडियाहरूले जो आइरहेछन् तिनीले बिस्तारै अब त्यो चाहिँ सङ्ख्या बढाउँदै लगेका छन्, 11 भनेका छन् र कतिपयले 19 भन्न थालेका छन्। थुप्रो सङ्ख्यामा सर्वसाधारण मारिएका छन्। र यो चाहिँ तपाईँको हमला, साथै अर्को एउटा हमला जो यही 7 जनाको छ, त्यो एउटा कृषि फर्ममा, त्यहाँ चाहिँ 4 जना थाई नागरिकहरू, 2 जना चाहिँ तपाईँको इजरायलीहरू र 1 जना कुनै देशको व्यक्ति गरेर 7 जना एउटा कृषि फर्ममा काम गर्दा गर्दै मारिएका समाचारहरू आएका छन्। अब टाइम्स अफ इजरायलको 31 अक्टोबर, 3-4 दिन अगाडिको समाचार, 11 hurt including 3 moderately after Lebanon rocket strike central town of Tyre. Tyre भन्ने त्यो मध्य इजरायली सहरमा हिजबुल्लाको हमलाबाट 11 जना घाइते भएको भनेर चाहिँ टाइम्स अफ इजरायलले छापेको छ। यो अलि पहिलेको समाचार हो। त्यसपछि अरब न्युजले दिएको छ। अरब न्युजले त्यसमा घाइते हुनेहरूको सङ्ख्या 19 पुगेको छ भन्ने चाहिँ तपाईँको भनेको छ। यिनी पनि सबै सर्वसाधारणहरू हुन्। त्यसपछि अब यति दबाब छ नि, अब इजरायल कस्तो अप्ठ्यारो ठाउँमा छ, बाहिर जेसुकै प्रचार गरून् उनीहरू त कस्तो ठाउँमा छन् भन्ने कुरा जेरुसलम पोस्टको 31 अक्टोबरको एउटा समाचारले देखाउँछ। त्यसले भन्छ, defence establishment presses PM for ceasefire on Gaza Lebanon fronts. Gaza र लेबनान मोर्चामा तुरुन्तै युद्धविराम गर्नको निम्ति सेनाले नेतन्याहुमाथि दबाब दिएको छ। किन अब उनको मनोबल टुटिसकेको छ, अब लडाइँ अगाडि बढाउन सकिन्छ भन्नेमा उनीहरू विश्वस्त छैनन्। त्यसकारणले जसरी पनि युद्धविराम गर्नुपर्छ, यो युद्ध अगाडि बढाएर सम्भव छैन, यसलाई ठेक्न सकिन्न भनेर त्यहाँको सेनाले दबाब दिएको कुरा इजरायलकै एउटा पत्रिका जेरुसलम पोस्टले छापेको छ। अब जेरुसलम पोस्टको अर्को एउटा समाचार अरू केही पहिलेको हो, त्यो युद्धकलाको परिवर्तन सम्बन्धी चाहिँ तपाईँको समाचार हो। Hamas other terror group turn to booby traps and explosive to attack Israel. अहिले दुईटा शैली परिवर्तन गरेका छन् हमास र चाहिँ तपाईँको हिजबुल्लाले। एउटा बबी ट्र्याप्स भन्छ होइन, हमला गर्ने एउटा फसाउने बबी ट्र्याप्स भन्छ। बबी ट्र्याप्स भनेको के हुन्छ भने मान्छे सामान्यमा लड्दैन, कुनै ठाउँमा बमको एम्बुस थाप्छ होइन। अब जस्तो विशेष गरेर चाहिँ गाजामा त्यही भइरहेछ अहिले, बमका एम्बुसहरू थापिन्छन्, बमहरू लुगाएर चाहिँ जमिन मुनि पुरिन्छ, जुन बाटोबाट चाहिँ तपाईँको इजरायली सेना हिँड्छन्, टाढाबाट रिमोट कन्ट्रोलबाट त्यसलाई विस्फोट गराइन्छ। यसबाट इजरायली सेनाहरू धमाधम मरिरहेका छन्। जो गाजामा पसेका छन् उनीहरू धमाधम, किन भन्छ भने हमासले कहाँनिर बम चाहिँ तपाईँको बिछ्याएको छ होइन, त्यो उनलाई थाहा हुँदैन, किन त्यहाँ खण्डर छ होइन, सारा भग्नावशेष मात्रै छन्, बाटोघाटै छैन। त्यस कारणले अब कहाँनिर चाहिँ तपाईँको मुनिबाट गाडेको हुन्छ, राखेको हुन्छ, त्यो थाहा हुने कुरा पनि भएन। हनी के अरे बुबी ट्र्याप्स भन्ने जो चाहिँ तपाईँको हमला हो, यो हमलाबाट अत्यधिक ठुलो नोक्सानी भइरहेको छ र यो चाहिँ जेरुसलम पोस्टले छापेको समाचार हो। र अर्को मैले भने उनीहरू अब गुरिल्ला युद्धमा फर्केका छन् होइन, नियमित युद्ध होइन, गुरिल्ला युद्धमा लुक्ने, घात लगाउने र हान्ने गइरहेछन्। यो चाहिँ तपाईँको निकै ठुलो भारी बन्दै गएको छ यहुदीहरूको निम्ति। अब यही बिचमा बिजनेस स्ट्यान्डर्डले एउटा समाचार दिएको छ। यति बेला पश्चिमा मिडियाहरूमा एउटा हल्लाको एउटा ठुलो चाहिँ तपाईँको सनसनी छ। हल्ला के छ भन्छ भने मिडियाहरूले दिएको उनीहरूले इरानले अमेरिकाको चुनावभन्दा अगाडि इजरायलमाथि हमला गर्ने तयारी गरिरहेको छ भनी समाचार आएपछि तेल बजार ह्वात्तै बढेको छ, तेलको मूल्य चाहिँ ह्वात्तै बढेको छ र 2% नाघेको छ। तेलको चाहिँ जो चाहिँ प्रति ब्यारेल मूल्य हो त्यो चाहिँ तपाईँको 2% भन्दा माथि पुग्न सुरु गरेको छ। अब त्यसपछि अर्को बीबीसीको समाचार छ, अरब न्युजको समाचार छ। र अब यो हमास जो चाहिँ तपाईँको फस्दै गयो र उसको क्षति जो बढ्दै गयो, यसबाट अत्तालिएर अब इजरायलीहरूले सक्दैनन् भन्ने जब पर्यो, त्यसपछि अमेरिकाले B-52 bombers, माथिबाट बम खसाल्ने B-52 भन्ने युद्ध के अरे बम वर्षक जहाजहरू र युद्धपोतहरू मध्यपूर्वतिर पठाएको छ र उसको एयरक्राफ्ट क्यारियरहरू पनि तपाईँको पठाएको छ, पहिले पनि पठाएको छ, फेरि अर्को पठाएको छ भन्ने समाचार आइरहेका छन्। अमेरिका अब आफै युद्धमा नमुछिकन इजरायललाई बचाउन सकिँदैन भन्ने निष्कर्षमा पुगेको छ। र अब त अमेरिकनहरूको एउटा उसको आफ्नो स्वार्थ हो, सायद मलाई लाग्छ इजरायलीहरूकै निम्ति अमेरिकनहरू त्यहाँ युद्ध गर्न अथवा बमवर्षक लैजाने, युद्धपोतहरू लैजाने उनले गर्दैन थियो होलान्। तर अब इजरायल अन्त्य भयो भने अमेरिकाको पनि अन्त्य हुन्छ, किन उसको पुलिस चौकी हो, अमेरिकाको मध्यपूर्व लुट्नको निम्ति उसले खडा गरेको पुलिस चौकी हो। त्यसकारणले इजरायलको अन्त्य भनेको अमेरिकाको अन्त्य पनि हो। त्यसकारणले त्यो आफ्नो स्वार्थको कोणबाट, आफ्नो जो मध्यपूर्वमा अब चाहिँ अवसान हुँदैछ त्यो कोणबाट पनि उसलाई इजरायल जसरी पनि बचाउनु परेको छ, नचाहँदा नचाहँदै पनि, हैन। सायद मलाई लाग्छ अमेरिकाको यही बाध्यता यहुदीहरूले बुझेका छन् र अमेरिकाका धेरै निर्देशन र सल्लाहहरू उनले नमानिकनै अगाडि बढेका छन्, अमेरिकालाई पनि तपाईँको तानिरहेका छन्। अब त्यसपछि अनि चाहिँ अहिले भर्खरै यो नोभेम्बरको 2 तारिकको घटना हो, हैन, हिजोकै घटना हो, हिजो अस्तिको घटना हो। इरानका सर्वोच्च नेता आयातुल्ला खोमैनीले इजरायल र अमेरिकालाई चेतावनी दिएका छन्। उनले के भनेका छन् भन्छ भने, Ayatollah Khamenei warns US Israel of crushing response. यिनीहरूलाई चाहिँ जवाब चाहिँ यिनलाई कुल्चेर जवाब चाहिँ दिन्छौ भन्नु भने उनले, तिमीहरूलाई हामी कुल्चेरै जवाब दिन्छौ, तिमीहरूको अस्तित्व समाप्तै पारी छाड्छौँ, होइन, अगाडि बढ्यो भने भनेर खोमेनीले धम्की दिएका छन्, सेनालाई निर्देशन दिएका छन्। पश्चिमा मिडियाहरूको कुरा मान्ने हो भने इरानले हमलाको तयारी सुरु गरिसकेको छ। त्यस्तै तास्निमको अर्को समाचार 2 नोभेम्बरको, Iran may consider nuclear doctrine under existential threats. इरानले जो परमाणु बम बनाउनको निम्ति, रोक्नको निम्ति, परमाणु बम रोक्नको निम्ति जो 2015मा एउटा सम्झौता इरानसँग भएको थियो र ट्रम्प आएपछि त्यो खारेज भयो। अहिले राष्ट्रसङ्घको एउटा निकाय IAEA भन्ने छ, त्यसले चाहिँ अनुगमन गर्ने गरेको छ, तर यो पछिल्लो कालमा इरानले अनुगमन गर्न दिएको छैन। र उसले के भनेको छ, अहिले के भन्यो त भन्छ भने, इरानको अस्तित्वमाथि आँखा लगाएको चाहिँ तपाईँको हामीले देख्यौँ वा त्यसरी बढ्यो भने हामीले जो परमाणु डक्ट्रिन हो नि, अथवा परमाणु जो एउटा घोषणापत्र हो, इरानले हामी कहिल्यै पनि परमाणु बम बनाउँदैनौँ भनेर चाहिँ तपाईँको गरेको छ, होइन, एउटा चाहिँ वचन दिएको छ अथवा कागजमा हस्ताक्षर गरेको छ, हामी त्यसमाथि पुनर्विचार गर्छौँ। अहिले इरानले त्यो भन्यो 2 तारिकका दिन। अब यसले के देखाउँछ भन्छ भने अमेरिका र इजरायलसँग वार पारको लडाइँ लड्ने तयारीमा इरान अगाडि बढिरहेको छ, होइन, अगाडि बढिरहेको छ र सबैभन्दा भयभीत अमेरिका भइरहेको छ। इरान युद्धमा भयो भने गर्ने के? जस्तो दुईपटक त इरानले आफ्नो तर्फबाट हमला गर्यो, इजरायलले पनि त्यसको जवाब दुईपटक सानो तिनो जे जस्तो भए पनि दियो। तर अब चाहिँ तपाईँको कुनै पनि पक्षले हमला गर्यो भने मलाई लाग्छ त्यो आफ्नो तर्फबाट प्रतिक्रिया दिने अथवा चाहिँ लाज जोगाउने अथवा हामीले पनि गऱ्यौँ भन्ने अब त्यसमा सीमित रहने छैन। यो चाहिँ भयानक युद्ध झन्नै झन्नै एकले अर्काको अस्तित्व मेटाउने युद्धकै रूपमा अगाडि बढ्छ भन्ने कुरा अब चाहिँ तपाईँको निश्चित छ। अब यही बिचमा हुन त धेरै मिडियाहरूमा विश्लेषण आइरहेको छ। RUSI, यो रोयल युनाइटेड भन्ने बेलायततिरको अनलाइन हो, Israel is losing war, Israel is losing war, इजरायलले युद्ध हारिरहेको छ। र पश्चिमा धेरै मिडियाले भनेका छन् इजरायलले युद्ध हारिरहेको छ र युद्ध हार्छ, अब जित्ने सम्भावना केही पनि छैन। र यही बिचमा जति जति ऊ चाहिँ तपाईँको धरापमा पर्दैछ त्यति उसँग उसका जो सहयोगी हुन् पहिलेका अन्तर्विरोध पनि बढ्दैछ। जस्तो किनभने उसको अत्याचार आपराधिक प्रवृत्तिलाई हेरिकन तिनै साम्राज्यवादीहरूलाई पनि उसको पक्षमा बोल्न लाज लाग्ने अवस्था छ अहिले। जस्तो भर्खरै आएको समाचार, फ्रान्सको एउटा युनिभर्सिटीले इजरायलसँगको आफ्नो सहकार्य विच्छेद गरेको, सबै तोडेको घोषणा गरेको छ। इटाली, स्पेन, फ्रान्सले इजरायललाई हतियार आपूर्ति बन्द गरेका छन्।
होइन, त्यसलाई रोक्ने निर्णय गरिसकेका छन् पहिले। अहिले इटालीसँग त्यो अन्तर्विरोध अत्यन्तै बढेर गइरहेको छ र अहिले युरोपियन देशहरूमध्ये इजरायललाई हतियार दिँदै आएको देश भनेको जर्मनी हो, होइन, अमेरिकापछि जर्मनी हो। अरू धेरै बच्न कोसिस गरिरहेका छन्। किन भन्छ भने अब उनीहरूले के बुझे भन्छ भने यो इजरायलको चाहिँ तपाईँको समर्थन गरेर काँध हालेर जाने हो भने अब विश्वमा हामी काहीँ पनि टेक्ने ठाउँ हामीलाई रहने छैन। एक त त्यसै पनि उनको उपनिवेशवाद, उनको अत्याचार 500 वर्षदेखिको तपाईँको बर्बरताका विरुद्धमा दुनियाँ यसरी जागेको छ र त्यसमा पनि रुस जस्तो उनीहरूले ठानेको होइन जन्मजात उनीहरूको शत्रु, त्यसका वरिपरि संसारको यत्रो शक्ति चाहिँ गोलबन्द हुँदै गएको छ। त्यसमा अब यो मुद्दा त कस्तो पर्यो फेरि भन्छ भने युक्रेन जस्तो पनि परेन। किन यो बर्बरता जो यहुदीहरूको छ नि, मान्छे मार्ने जो बर्बरता, अब चाहे लेबनानको मान्छे मारुन्, चाहे चाहिँ फिलिस्तिनहरू मारुन्, चाहे अन्यत्र भोलि युद्ध होला मारुन्, यिनको कस्तो भन्छ भने निशाना सामरिक क्षेत्रमा होइन, ठ्याक्कै मान्छे मार्नमा मात्रै यिनीहरू केन्द्रित छन् र वंश सफाया यिनको आपराधिक तपाईँको मनोवृत्ति। त्यस कारणले गर्दाखेरि यिनीहरू कुख्यात भए, यिनी अपराधीहरू हुन्। अहिले पनि पछिल्लो कालमा अमेरिकाको चुनावलाई धेरै प्रभावित पारेको छ यसले। अस्ति कमला ह्यारिसको चुनावी कार्यक्रममा नाराबाजी भयो, त हत्यारा होस्, त हत्यारा होस्, त चाहिँ नेतन्याहुलाई चाहिँ समर्थन गरेर त्यत्रो निर्दोष फिलिस्तिनीहरूको चाहिँ कत्लेआम गरेको छस् भनेर नाराबाजी भयो। अब त्यसरी ध्रुवीकृत भइरहेको छ। किन मान्छेलाई पचेको छैन, चाहे त्यो तपाईँको गोरो होस्, चाहे कालो होस्, चाहे मुस्लिम होस्, चाहे क्रिस्चियन होस्, चाहे चाहिँ अर्को कोही होस्, त्यो पश्चिमी दुनियाँमा पनि त्यो कसैलाई पनि पचेको छैन। किन एउटा मानवीय भावना हुन्छ, संवेदना हुन्छ, होइन। इजरायल उनको चाहिँ सहयात्री, उनको गठबन्धनको सदस्य जस्तो रणनीतिक रूपमा त उनीसँगै नजिकका मान्छेहरू उनीहरू, तर यहुदीहरूको यो अपराध उनीहरूलाई पनि पचिरहेको छैन। त्यसले गर्दाखेरि सारा युरोप र अमेरिकाभरि चाहिँ इजरायल विरोधी भावना चाहिँ तपाईँको भट्किएको छ। अब यहाँनिर हामीले हुन त मैले यहाँहरूलाई पहिले पनि आफ्नो यो कुरा राखिसकेको छु। मैले बारम्बार जोड दिएको कुरा के हो भन्छ भने यो लडाइँ जो मध्यपूर्वको भयो नि, यो लडाइँका दुई तिनवटा पाटोमा हामीले हेर्नुहुन्छ। पहिलो कुरो, यो लडाइँको अन्त्य हुँदैन र इजरायलले पनि जित्दैन, सम्भव छैन, होइन। किन भन्छ भने अब यो मिलिटरी युद्ध मात्रै, सैन्य युद्ध मात्रै होइन, होइन, यो आस्थाको लडाइँ हो, यो विचारको लडाइँ हो, यो साम्राज्यवाद विरोधी एउटा स्वतन्त्रताको लडाइँ हो। मान्छेले विचारबाट निर्देशित छ मान्छे, होइन। त्यहाँ लड्ने मान्छे कुनै सेना मात्रै छैन, होइन, त्यो त्यहाँ वैचारिक योद्धा छ, त्यहाँ मूल्यमा विश्वास गर्ने एउटा योद्धा छ, त्यहाँ आस्थाको निम्ति लडिरहेको मान्छे छ। त्यसकारणले कि त यहुदीहरूले मन नपराउने एउटा मान्छे नरहेर सबै मर्नु पर्यो, होइन भने यो युद्ध चाहिँ उनले जित्न सम्भव छैन, त्यसलाई पुरै नियन्त्रण गर्न पनि सम्भव छैन। विचारलाई नियन्त्रण गर्न पूर्ण रूपमा मार्न सकिँदैन, पहिलो कुरा। दोस्रो कुरा, अब विश्वमा अब जति पनि द्वन्द्व हुन्छन् ती सबै अन्तर्राष्ट्रिय ध्रुवीकरणसँग जोडिसकेका छन् र जति उठ्छन् अब तिनी जोडिँदै जान्छन्। किन भन्छ भने पश्चिमाहरूले बिना कारण अकारण रुसलाई जो युद्धमा फसाए नि, रुसले यो धन्दा गर्ने अपराधीहरूलाई सधैँभरि नडुबाइकन अब विश्वका कुनै पनि द्वन्द्वहरू हल हुन दिँदैन, जुन स्वाभाविक हो, होइन। रुसले मात्रै होइन, त्यो चिनले पनि दिँदैन, त्यो इरानले पनि दिँदैन, उत्तर कोरियाले दिँदैन, भेनेजुएला, जो जो शिकार भए यिनका अनाहकमा जो शिकार भए कसैले पनि चाहन्नन्। र सबैको सोच के देखिन्छ भन्छ भने अब यो युद्ध उन्मादी जो चाहिँ तपाईँको तब्का छ, होइन, माफियाहरूको जो तब्का छ, साम्राज्यवादीहरूको तब्का छ, यसको अन्त्य नगर्ने हो भने विश्व कहिले पनि शान्त हुँदैन र कुनै पनि देश कहिले पनि सुरक्षित हुँदैन। त्यसकारणले अब चाहिँ इजरायल र लेबनान भनौँ, इजरायल र चाहिँ फिलिस्तिन भनौँ अथवा इजरायल र अरब भनौँ, यिनका बिचको यो द्वन्द्व र युद्ध अब टुङ्गिनको निम्ति विश्वको भूराजनीतिक लडाइँ टुङ्गिनुपर्छ। यो विश्वको भूराजनीतिक लडाइँ, वैश्विक लडाइँ टुङ्ग्यो भने त्यही दिशामा गरी टुङ्गिने हो, होइन भने यसको सम्भावना मैले देख्दिनँ। तेस्रो कुरा, यहुदीहरूले यति बर्बरता, यति क्रूरता, यति आपराधिक प्रवृत्ति देखाए नि, भोलि युद्धविराम भएछ भने पनि यसको मूल्यको प्रश्न उठ्छ, त्यो कहीँ पनि मिल्ने सम्भावना छैन। यसरी जो उसले मान्छे मारिरहेको छ, होइन, त्यसको चाहिँ मूल्य चुक्ता कसले गर्ने? जो भौतिक संरचना जो विनाश भयो, 70% गाजामा चाहिँ तपाईँको घरहरू छैनन् अहिले, 70% घरहरू छैनन्, त्यो पुनर्निर्माण कसले गर्ने?
र त्यो मात्र होइन, अब यत्रो रगत बगिसकेपछि, यत्रो मूल्य चाहिँ तपाईँको गइसकेपछि, अनि त्यसपछि एउटाले अर्काको अस्तित्व अब मान्दैन, नमानेर यो युद्ध भएको हो होइन। बाहिरका शक्तिहरूले इजरायलले फिलिस्तिन भनेर राष्ट्रसङ्घमा पारित गरे छुट्टै कुरा होइन, तर त्यो दुवै पक्षले मानेको छैन। फिलिस्तिनले पनि मानेको छैन, यहुदीहरूले मानेका छैनन्, उनी चाहिँ हमलाकारी भए। त्यसकारणले भोलि सिमाना कहाँबाट काट्ने भन्ने कुरामा यो मिल्दैन। युद्ध विराम भएछ, वार्ता भएपछि न क्षतिपूर्तिमा कुरा मिल्छ न सिमानामा कुरा मिल्छ होइन, हामीले बुझ्नुपर्ने कुरा। र अर्को अब यी सबै परिस्थितिका बिचमा हुने के त, हुन्छ के त भन्दाखेरि मैले बुझेको इजरायलको अन्त्य हो, इजरायलको अन्त्य नै हो। अरू सम्भावना मैले केही पनि देख्दिनँ। त्यो केही कारणले एउटा धेरै मान्छेलाई लाग्ला, यस्ता मान्छे पनि छन्, इजरायल यत्रो शक्ति छ, अमेरिका यत्रो महाशक्ति हो आदि इत्यादि कुराहरू गर्छन् होइन। यिनले भने जस्तो भइदिए भए त अमेरिकनहरूले युक्रेन युद्ध नै जितिहाल्थे, अथवा इजरायलीहरूले अहिलेसम्म फिलिस्तिनीहरू सखापै पारिसक्थे, युद्ध जितिसक्थे। किन भइरहेको छैन? किन भन्छ भने परिस्थिति र भित्रको सबै जो चाहिँ तपाईँको अवस्था हेर्ने हो, अब यो हेर्दा अमेरिका र इजरायलले युद्ध निरन्तर अगाडि बढाइराख्ने कुनै पनि सम्भावना छैन। स्रोत साधनको हिसाबले, पैसाको हिसाबले होइन। जस्तो एउटा इजरायल त सानो देश हो, सानो भूगोल हो होइन, त्यहाँ त स्रोत साधनै छैन। युद्धलाई लम्ब्याउनुको निम्ति अगाडि जस्तो वर्षौँ चलाउनु पर्यो, जस्तो रुसले 3 वर्ष चलायो नि, अहिले 3 वर्षका बिचमा ऊ संसारको चौथो ठुलो अर्थतन्त्र बन्यो र संसारको सबभन्दा शक्तिशाली सेना बन्यो, 1 नम्बरमा आयो अमेरिकाले उछिनेर होइन। किन? त्यसका पछाडि धेरै फ्याक्टरहरू छन्, धेरै कारणहरू छन्, स्रोत साधन पनि छन्, तपाईँको विचार पनि छ, अथवा चाहिँ तपाईँको एकीकृत मनोबल पनि छ, एकता पनि छ, सारा चिज छ, अन्तर्राष्ट्रिय अनुकूलता पनि छ, सबैले साथ दिएका छन्। तर इजरायलीहरूसँग त्यो छैन, सानो इलाका छ। पहिलो कुरो त यससँग स्रोत साधन छैनन् होइन, अब युद्ध जारी राख्नलाई। दोस्रो यसको सहयोगी अब चाहिँ मुख्य सहयोगी भनेको अब ब्रिटिस पनि देखिन्न, उनी पनि धेरै आलोचक बन्दै गएका छन्। किन अब पन्छिने कोसिसमा छन् केही देशहरू। इजरायल अटेरीपूर्वक कसैलाई नटेर जो गयो, अब इजरायल फस्यो भन्ने नै छ सबैको चाहिँ तपाईँको आग्रह। मलाई लाग्छ त्यो कारणले धेरै नै दूरी बनाउन खोज्या हुन्, फिलिस्तिनहरूको मायाले होइन। र अब अमेरिका रहन्छ। अमेरिकनहरूको कस्तो छ भन्छ भने मैले चाहिँ जस्तो बारम्बार उठाउँछु नि, पहिलो कुरो त अब यो चुनाव अगाडि वा चुनावको लगत्तै त्यो कुन दिशातिर जाने हो थाहा छैन होइन। जस्तो दुवै पक्ष चुनाव चलिरहेका छन्, उनले के भन्छन्, उसले जित्यो भने अमेरिका गयो, दुवैको दाबी त्यही छ होइन। यसको मतलब हो जसले जिते पनि अर्को पक्षले अब त्यसको विरुद्धमा एउटा चाहिँ अभियान अमेरिकामा चलाउँछ र उनका बिचको डेमोक्रेट र रिपब्लिकनका बिचको जो अन्तर्विरोध हो, द्वन्द्व हो, त्यो मिल्ने कुनै पनि सम्भावना छैन। त्यो साह्रै शत्रुतापूर्ण भइसकेको छ। आन्तरिक स्थिति नै के हो के हो भन्ने छ, कता जान्छ भन्ने छ। त्यसमा पनि अमेरिका त अब एलन मस्क जस्ता पुँजीपतिहरूको कुरा सुन्ने हो भने अमेरिका टाट पल्टन अब धेरै समय चाहिँ लाग्दैन, किन अमेरिकासँग केही पनि छैन, नाङ्गो भइसकेको छ। अब 36 ट्रिलियन उसको चाहिँ तपाईँको ऋण पुग्यो। अब वार्षिक जिडिपी त्यही 25 ट्रिलियन अथवा चाहिँ 250 खरब डलरको उसको जिडिपी मोटामोटी अनुमान गरिएको छ। ऋण चाहिँ 360 चाहिँ खरब डलर पुग्यो भनेपछि र प्रतिवर्ष त्यसको ब्याज जो ऋण अमेरिकाले लिएको छ आन्तरिक र बाह्य ऋण, त्यसको ब्याज मात्रै कुल जिडिपीको 20% रकम त्यसको ब्याजमा मात्रै गएको छ। उसको 25 ट्रिलियन अथवा 250 खरब जो जिडिपी छ त्यसको 20% भनेपछि तपाईँको 5 खरब डलर त उसले ब्याज मात्रै तिर्छ। 5 खरब डलर उसले ब्याज मात्रै तिर्छ। 5 ट्रिलियन भनौँ होइन, 20% भन्नाले 5 ट्रिलियन डलर त उसले चाहिँ 50 खरब त उसले ब्याज मात्रै तिर्छ। अमेरिका यो हालतमा छ। अब उत्पादन वृद्धि दर घट्दो छ, मन्दी चाहिँ तपाईँको बढ्दैछ, मुद्रास्फीति बढ्दैछ। त्यसपछि साम्प्रदायिकता, त्यहाँ आप्रवासी, त्यसपछि कालो गोरो हिस्पानिक आदि इत्यादि एङ्ग्लो सेक्सन। अब त्यस कारणले उसँग पैसा पनि छैन, अमेरिकासँग त्यो लगानी पैसा पनि छैन। सायद पैसा भइदिएको भए चिनको काउन्टर गर्न भनेर यसले कति सम्झौता गरायो होइन, जस्तो B3W भनेर गरायो 2-3 वर्ष अगाडि, केही पनि लागेन। 600 चाहिँ बिलियन डलर अथवा 600 अरब डलर पैसा जम्मा गरेर एउटा विकास निर्माण चीनबाट दुनियाँका देशलाई कटाउने भन्ने यिनले निर्णय गरे G7 को बैठकमा अगाडि बढेन, IMF बनायो अगाडि बढेन, I2U2 बनायो अगाडि बढेन, किनभने पैसा छैन। एउटा त भूराजनीति पनि बिथोल्दै गयो अहिले, त्यसमा पनि उसँग पैसा छैन। त्यस कारणले गर्दाखेरि उनीहरू कतैबाट पनि सक्ने हालतमा छैनन्, होइन। आन्तरिक अवस्था र बाहिर पनि के भयो भन्छ भने अमेरिका सम्भवतः इतिहासमा सबैभन्दा बढी बदनाम भयो अहिले। यति बदनाम अमेरिका कहिले पनि भएको थिएन। जसरी यहुदीहरू छिछि र दूर दूरको पात्र भए, अहिले अमेरिकनहरू पनि त्यही भएका छन्। मैले भने नि कमला हेरिसलाई त हत्यारा होस् भनेर जब चाहिँ नाराबाजी हुन्छ उसको चुनावी कार्यक्रममा, त हत्यारा होस् होइन, फिलिस्टिनहरूलाई हत्या गराउने तै होस् र बाइडेन हो भनी जब नारा लाग्छ भने देशभित्रै त्यो हालत छ। त्यो गोराहरूको कुरा हो त्यो, होइन, देशभित्रै यो हालत छ। विश्व जनमतमा चाहिँ यिनको अवस्था कस्तो होला र संसारले सबैले बुझेको छ। बाहिर चाहिँ यहुदीहरू लडेका छन्, होइन, अमेरिकन सेना पनि छ त्यहाँ, तर पनि यहुदीहरू लडेका छन्, यहुदीले मारिरहेका छन्। तर संसारले के भनेको छ भन्छ भने फिलिस्टिनहरूको यहाँसम्म यति हत्या गराउने नै तपाईँको अमेरिका हो। अमेरिकाले जो समर्थन गर्यो उकास्यो, सुरुको चरणमा उकास्यो र पछाडि पनि निरन्तर सहयोग गरिरहेको छ। बाहिर नाटक गर्छ, होइन, युद्धविरामका नाटक गर्ने, शान्ति सम्झौताका नाटक गर्ने, अनि चाहिँ तपाईँको इजरायललाई चाहिँ लेबनानमाथि हमला नगर, हिजबुल्लासँग नफस भनेर चेतावनी दिने, नौटङ्की गर्ने, तर चाहिँ हतियार र पैसा चाहिँ दिइराख्ने, अझ आफ्नै सेना पठाउने। अमेरिकाकै कारणले होइन यो स्थिति बनेको हो। यसमा संसारको सबै मानिसहरू चाहिँ स्पष्ट छन्, विज्ञ छन्। त्यसकारण अब यो बदनामीको जुन अनुभव नि, यसले चाहिँ एउटा भूराजनीतिलाई एउटा जब क्रिटिकल ठाउँमा पुर्याउँछ नि, जस्तो विश्वको वैश्विक भूराजनीतिलाई जब क्रिटिकल ठाउँमा पुर्याउँछ, यिनको साथमा कुनै देश रहने छैन। अमेरिका र इजरायलको साथमा कुनै पनि देश रहने छैन, होइन। त्यो बिन्दु कुन बिन्दु हो त भन्छ भने अब अमेरिका ढल्यो, होइन, चाहे त्यो आन्तरिक गृहयुद्धको कारणले ढलोस्, चाहे चाहिँ बाहिर यस्ता मोर्चाहरूमा कहीँ चाहिँ तपाईँको झट्का खाएर ढलोस्, अमेरिका ढल्यो। अब यो प्रतिवाद गर्ने लड्ने हालतमा छैन भने तपाईँको जुन दिन त्यो प्रष्ट तस्बिर देखिन्छ त्यो दिन यिनको हालत के हुन्छ यिनले थाहा पाउँछन्। त्यस कारणले गर्दाखेरि अब एउटा ठुलो भय र त्रास, सुरुमा उन्माद, अब त्यो उन्माद बिस्तारै बिस्तारै एउटा आतङ्कमा परिणत हुँदै गएको छ, भयमा परिणत गर्दै हुन्छ। यसमा सुधार हुने मैले कुनै पनि सम्भावना देख्दैन। यो स्वाभाविक थियो। जुन मान्छेहरू जस्तो अहिले अस्ति भर्खरै मैले त्यो पेन्टागनको प्रमुख हुन् वा CIA पूर्व प्रमुख हुन्, उनको एउटा चाहिँ ऊ पढेँ। उनले के भनेका छन् भन्दाखेरि अमेरिकाले युक्रेन मामिलामा रुसलाई जसरी जिस्कायो नि, युक्रेनलाई जसरी उकासेर जिस्कायो, सायद त्यो रुसी इतिहास नपढ्नेहरूको काम हो यो। जसले रुसी इतिहासै बुझेको छैन, बुझेन वा बुझ्न कोसिस गरेन, उसले जो दुस्साहस गर्यो त्यसको नतिजा हो यो। आज अमेरिका जुन चाहिँ भासमा चाहिँ तपाईँको जागियो, होइन, किन उनले रुस पढ्नु पर्थ्यो। रुस संसारका सबै ठुला युद्धहरू लड्दै आएको र सबै युद्धहरू जित्दै आएको देश हो। ठुल्ठुला युद्धमा रुसले हारेको इतिहास छैन, अहिलेसम्म छैन, होइन। त आन्तरिक रूपमा सत्ता हारे, जस्तो चाहिँ पहिलो विश्वयुद्धमा त्यहाँको जारले हारे, जारशाही समाप्त भयो, लेनिनहरूको सत्ता आयो, कम्युनिस्टहरूको सत्ता आयो। यस्ता आन्तरिक घटनाहरू बाहेक रुसी साम्राज्य अथवा एउटा विशाल जो शक्ति थियो त्यो शक्तिले युद्ध कहिले पनि हारे। उसको एउटा कल्चर छ, उसको एउटा मनोविज्ञान छ, उसको आफ्नो एउटा सभ्यता छ, होइन, उनको आफ्नो एउटा गौरव छ। त्यसलाई नपढिकन होइन जो युक्रेनमा जिस्काए त्यसैको नतिजा हो र यसले ठुलो दुष्परिणाम अमेरिकाले भोग्नुपर्ने स्थिति आउँदैछ भनेर अस्ति भर्खरै भनेका छन्। यथार्थ त्यही हो, यथार्थ त्यही हो। यो सबै कोणबाट हेर्दाखेरि मैले भने नि अब दुनियाँ एउटा इतिहासमा हामीले कहिले पनि नदेखेको, नपढेको, होइन, पहिलेको इतिहासमा पनि हामीले नपढेको, आफ्नो जीवनकालमा पनि नदेखेको एउटा उथलपुथलको चरणमा हामी छौँ। सायद मलाई लाग्छ त्यो समय धेरै नजिक आइसकेको छ, एकदमै नजिक त्यो समय आइसकेको छ। अब यसमा तपाईँको पहिलो र दोस्रो विश्वयुद्धमा जुन परिवर्तन देखियो, चाहे त्यो परिवर्तन नक्सा परिवर्तनको परिवर्तन होस्, चाहे त्यो परिवर्तन शक्तिको स्थानान्तरणको परिवर्तन होस्, चाहे त्यो परिवर्तन ठुला समृद्ध राष्ट्रहरूको पतन र कल्पना नगरिएका राष्ट्रहरूको उदयको चाहिँ तपाईँको परिवर्तन होस्, त हामीले जे देख्यौँ त्योभन्दा प्रलयकारी त्योभन्दा अचम्म चमत्कारिक खालको परिवर्तन अब हुँदैछ। किन यो परिवर्तनमा यति चिज जोडिए नि, यति चिज तपाईँको जोडिएर आए कि तपाईँको न यिनको समाधान छ, न कुनै एउटा क्षेत्रमा एउटा मोर्चामा यस्ता खालका द्वन्द्वहरू समाधान गरेर यो विश्वव्यापी रूपमा भइसकेको अन्तर्विरोधहरूलाई मिलाउन र हल गर्न सम्भव छ। त्यसकारण हामीले यही लयमा नेपालमा पनि हामीले यही लयमा बुझ्ने हो। जस्तो मैले बारम्बार यहाँहरूलाई ढाडस दिनुको कारण, मनोबल उठाउनुको कारण के हुन्छ भने हामीले जस्तो अहिले आफूलाई हेर्दाखेरि बडो निरीह देख्छौँ, एकदम सत्य हो, हामी कमजोर छौँ, निरीह छौँ। मैले जनताको कुरा गरेको किन भन्छ भने सत्तामा भाडाका अपराधीहरू छन्, उनले चाहिँ हाम्रो देश विरुद्ध मिसनमा होइन पैसा खुवाएर अथवा चाहिँ उनको स्वार्थ पूर्ति गरेर उठाएका चाहिँ पेसेवर चाहिँ तपाईँको अपराधीहरूको जत्था छ। त्यसकारण हामीले आफूलाई निरीह देखिरहेको छ, आँखाले देखिने चिज यति हो र यो असत्य होइन। तर यो अर्को बाटोबाट असत्य हो। यो अर्को केबाट असत्य हो त भन्छ भने तर आँखाले नदेखिने जो विकासको प्रक्रिया छ नि, त्यो प्रक्रिया चाहिँ यिनको अन्त्यको दिशातिर गइरहेछ। यी तपाईँ हामीले देख्नुहुन्छ नि, यी ओलीका विरुद्धमा नाराबाजी तपाईँको देख्नुहुन्छ नि, रङ्गशालामा जाऊ होइन नाराबाजी छ, अमेरिकामा जाऊ नाराबाजी छ, बेलायतमा जाऊ नाराबाजी छ। हुँदा हुँदा अब यिनीहरू खुलेर बाहिर निस्कन हिँड्नै नसक्ने स्थिति आइसक्यो होइन। यो विकासको एउटा क्रम हो, यो विकास त्यसरी भइरहेको छ र भोलि यो विस्फोट हुने हो, कुनै बिन्दुमा गएर यो विस्फोट हुने हो। वातावरण अनुकूल भइसकेको छ। विश्वको भूराजनीतिले अब यिनको चलखेललाई अनुमति दिँदैन। अब यिनीहरू धेरै दिन अगाडि जान सक्ने सम्भावना हुँदैन। किन भन्छ भने यिनी कसैको आड भरोसामा आएका मान्छेहरू हुन् र त्यो आड भरोसा दिने शक्तिसँग त्यो आड भरोसा दिने सामर्थ्य नै नरहेपछि अब यिनीहरू टेक्न सक्ने सम्भावना हुँदैन, किन यिनको आफ्नो जग त छँदै छैन। त्यस कारणले यिनको अन्त्य निकट छ। मात्र एउटा हाम्रो समस्या के हो भन्छ भने अब हामी यसरी अगाडि बढौँ नेपालीहरू होइन, जस्तो यो मध्यपूर्वको चाहिँ शिक्षा लिएर, युक्रेनको शिक्षा लिएर, अथवा चाहिँ रुस कसरी चाहिँ निरन्तर डरलाग्दो महाशक्ति बन्दै गयो, यसलाई गिजाउने महाशक्तिहरू किन चाहिँ तपाईँको स्याल जस्ता देखिँदै गए, यो सबै चिजलाई हेरेर हामीले एउटा चाहिँ अहिले हामीसँग भएको एउटा समस्या, अझै पनि एउटा समस्या छ। त्यो समस्या के हो भन्छ भने हामी अब अर्को गोलचक्करमा नफसौँ। किन भन्छ भने यिनी दल नामका शिखण्डीहरूलाई, अपराधीहरूलाई, गिरोहलाई जो विदेशीले बोके, आलो पालो बोके, मान्छेलाई बेकुफ बनाए, यता घुमाए उता घुमाए र यत्रो वर्ष चाहिँ तपाईँको देशलाई अस्तव्यस्त बनाए। यसै गरी भोलि फेरि यिनलाई गाली गरेको नाटक गराएर यिनैलाई गाली गरेको नाटक गराउने, तर मूल रूपमा नेपालको राज्य संरचना, यसलाई चलाउने मूल्य मान्यता, सिद्धान्त र सिस्टम अथवा समग्र प्रणाली जे छ यसलाई चाहिँ कायम राख्ने, जीवित राख्ने होइन। उसले जो मुख्याचाहरू अरू चाहिँ तयार पार्छ नि होइन, उनको मुख्य ध्यान चाहिँ यिनी पार्टीलाई मात्रै गाली गर्ने, अरू होइन, अरू विमति होइन, पार्टीलाई गाली गर्ने। यसमा नेपाली नागरिक अब चाहिँ नफसोस्, नेपाली जनता नफसोस्। किन भन्छ भने जस्तो अहिले यिनले निर्विघ्नतापूर्वक जो अपराध गरिरहेका छन् नि, त्यो त कुनै जगमा टेकेर कुनै सिस्टमको ओत लागेर गरिरहेका छन्। त्यो जग, त्यो सिस्टम र त्यो विचार प्रणाली यथावत रह्यो अथवा विदेशीहरूले तयार पारिदिएका चाहे संरचना हुन्, चाहे नीतिहरू हुन्, चाहे चाहिँ सिद्धान्त हुन्, चाहे मूल्य मान्यता, चाहे उनीसँग भएका सन्धि सम्झौता, यिनी सबै चिजलाई यथावत राखेर दललाई मात्रै गाली गर्न लगाएर केही आपराधिक तत्त्वहरू फेरि विदेशले उठाउन सक्ने खतरा छ। नेपाली त्यहाँ फस्छ कि भन्ने डर मात्रै हो, होइन भने त्यो चाहिँ तपाईँको एउटा भ्रम र षड्यन्त्रमा हामी फस्नु जोगिन सक्यौँ भने मलाई लाग्छ यिनको अन्त्य, यिनको अवसान, यिनको दाह संस्कार, यिनको पूर्ण रूपमा विसर्जनको समय अब एक डेढ वर्षभन्दा लामो छैन। विश्वको भूराजनीतिले, मैले भने, मैले नेपालको मात्रै कुरा गरेर भनिदिएको छैन, विश्वको भूराजनीतिले भन्छ यिनको अस्तित्व एक डेढ वर्षभन्दा अगाडि अब जाने छैन। हामी त्यसमा चाहिँ ढुक्क भएर अगाडि बढौँ।